हुन्छ। यो
पहिले काटा।
यो नियमले त।
अरुण तरेर तमर तरेर।
आज चाहिँ छाता छैन अहिले चाहिँ।
हेलो मर्निङ सेवा सम्पूर्णमा फागुनको 7 गते धरान बजार भानुचोकबाट सम्पूर्णमा छौँ अहिले हामी। आज चाहिँ हामी धनकुटा जिल्लाको खोकु भन्ने गाउँमा जन्ती जाँदैछौँ। यो धरानको घन्टाघर टावर र अहिले म यो देशी लाइनमा उभिरहेको छु। यहाँ हाम्रो जेनी एटिएमबाट पैसा निकाल्दै। हेलो ल अहिले चाहिँ तमर पुल आइसकेको छौँ हामी। बिहानको चाहिँ कति 8 बजेको छ, 7 बजी भन्दा अलिक ढिलै हिँड्यौँ होला। जे होस् झन्डै हामीलाई 1 घन्टा बेसी लागेको छ। हाम्रो बेहुला टोली चाहिँ माथि गुठीटार पुगेर पनि उकालो जाँदैछौँ भन्दै हुनुहुन्छ। अहिले आज चाहिँ हामी धनकुटा खोकु हाम्रो अञ्जना मिसको बिहामा जाँदैछौँ। हामी यहाँ 3जना छौँ, साथीहरू चाहिँ उता हुनुहुन्छ, खाजा खानु बसिरहेको छ। म चाहिँ यहाँ। यो चाहिँ तमरमा यो डाइभर्जन जस्तो यो चाहिँ लोड बोक्ने गाडीहरू हिँड्ने बाटो यो बनाएको अस्ति भर्खरै सामाजिक सञ्जालमा चाहिँ देखिरहेको हो। यस्तो रहेको छ। यहाँ हाम्रो एकजना सागर भन्ने साथी चाहिँ यहाँ माछा मार्ने एकदम तम्सिरहेको छ, तर हाम्रो मौका मिलेको छैन। यो बाटो चाहिँ सापिङटार आँखी सल्लाह हुँदै खोकु छिन्ताङ नै जाने बाटो हो। यो सबै शहीद भूमि गाउँपालिका पर्छ होला सायद यतापट्टि। तमर खोलाको पुल यो चाहिँ तमर कोरिडोर उता पाँचथर जाने बाटो है त। अब यो बाटो हामी गुठीटार हुँदै खोकुतर्फ लाग्नेछौँ।
म सोधेँ हेर्नु मात्रै बाँकी छ।
यो मान्छे चाहिँ बेहुलाको साथी हो। अहिले अलिक गाडीमा जानु छोडेर यहाँ
के छ अरे? के भन्न भने बाइकमा आएको छ। यहाँ देखाइ त, यहाँ चाहिँ हाम्रो मामा गाइसको क्याप्टेनको हाम्रो भाउजू, प्यारी भाउजू उहाँ चाहिँ।
बाइकमा आएको छ। उहाँको भाउजू मेरो चाहिँ चेली है, फेरि त्यस्तो नसोच्नु होला।
मेरो चाहिँ प्यारो भाउजू, आमा समान भाउजू। भाउजू एकदम देख केयर गर्नुपर्ने छ यहाँ, नभए फेरि कुटा खाइन्छ यहाँ।
काम छैन।
लो लो गाउँ होला।
भाउजू फोकस गर।
बाटो यस्तो छ है हजुरहरू, उता निस्केर हिँडिसक्यो। 5 वर्ष अगाडि आएको अरे साथीहरू।
लगौँ त।
यो अर्को यो मान्छे पनि 5 वर्ष अगाडि आएको भन्छ। बाटो यही हो।
हेर्दाखेरि यस्तै बाटो हेर्दा यस्तै छ, अब के गर्नु।
यस्तो त नि तिमी हो कि विकेन्ड पो लडेको?
हामी आउँदा यो बाटो बनाउँदै थियो, हामी अर्को बाटो घुमेर गएको हो।
साथीहरू लडेर पनि गएको अरे।
घुमेर त घर जाँदा पो घुमेर गएको त।
ए हो।
अब आउँदा त यही बाटो आएको होइन त।
मेमोरिज रिक्रिएट गर्ने भए लड्दै फेरि।
ओए गफ हान्छु अझै। जाँदाखेरि यो बाटो, आउँदाखेरि हामी हिँडेको बाटो आएको।
अब शहीद गेट आइपुग्न आँट्यौँ है हामी चाहिँ, शहीद गेट भन्ने ठाउँ।
अन्त आउँदा हिँडेको बाटो आएको।
छिटो छिटो छिटो, ढिलो भइसक्यो। एकदम बाक्लो बालुवा रहेछ है यहाँ। एक ठाउँ चाहिँ अलिक अप्ठ्यारो रहेछ सबैभन्दा।
गाडीमै आउनु ठिक रहेछ।
गाडीमै भनेको के हो तिमीलाई त केटेरमा आइहाल्थ्यौँ नि। ऊ यहाँ लोकलहरू त त्यस्तो गर्दो रहेछ ऊ निकालेर, हामी त झन् कहाँ सक्नु। यो चाहिँ पिप्ले खोकु पर्दो रहेछ, शहीद भूमि गाउँपालिका वडा नम्बर कति हो थाहा भएन। यो स्कुल रहेछ, पञ्चकृष्ण माध्यमिक विद्यालय शहीद भूमि। अब हामी यो तलतिर जाँदैछौँ बिहे घरतिर। अनि हाम्रो साथीहरू कोही तयार पर्दै यहाँ, कोही भ्लग गर्दैछ होइन। अनि हाम्रो बेहुला गाडीलाई हामीले अलिक छोडेर आएको छौँ, उनीहरू पछाडि आउँदै हुनुहुन्छ। ल हामी चाहिँ अहिले बिहे घरको तल्लोपट्टि आइसकेको छौँ। जन्ती टोली चाहिँ यति छ है, अनि 10-12 जना जानेछौँ। यो माथि चाहिँ बिहे घर छ। यो सुन्तलाको घारी छ हाम्रो यो खोकु शहीद भूमि गाउँपालिका। एकदम सुन्तलाको चाहिँ के भन्नु, राजधानी भन्नु कि के भन्नु है। हाम्रो यहाँ जन्ती टोली भोजपुर दिङ्लाबाट हाम्रो भविन्द्र सर हुनुहुन्छ। भोजपुर भन्दा नि हामी चाहिँ आज धरानदेखि यहाँ खोकुसम्म आएको।
वासिमलाई बोकेर लाने।
सोल्टिनीहरू त ठुल्ठुलो हुनुहुँदो रहेछ तिनजना। सोल्टी यस्तो छ है, सोल्टी नजिस्क त्यसरी।
रोग लागेर खत्तम भएछ हौ है ठाउँको।
हुन्छ हुन्छ, जेन्साको भिडियो निकालिदिनु पर्ने, त्यही भएर पछाडि बसेको हामी चाहिँ। ल है जाउँ है सुन्तलाको घारीमा। एक मात्र सोल्टिनी आजको
जोगाउनु गाह्रो छ।
जोगाउन गाह्रो छ सबैजनाको।
किन बाहिर राखेको? किन बाहिर राखेको छु? सुन्तला कोट्दैछु भन्नु।
भर्खरै यहीँ गेट अगाडि आइपुगेको छौँ हामी चाहिँ। यहाँ अब उहाँहरूको के विधि छ त्यो गर्नुहुन्छ। यता माग्छ भवेन्द्र सर, हाम्रो नयाँ माग्छ, माग्छ नै होला भाषामा होइन। होइन उसले भनेर मात्रै। यो गाउँको सुन्तला घारी सम्हाल्ने मान्छे त चाहिँ किन जहिले पछाडि?
हामी लास्ट म्यान हो नि त।
पहिले काँटा काले हो रिता देखाउँ, व्यवस्था गर्नु काले रिता खानुपर्छ।
हरर भइरहेछ।
उस्तो त।
यता यता। होइन, हाम्रो आफ्नो रीति संस्कृति मान्ने। यस्तो विघ्न गरेर होइन नतर्सिनु होला होइन। अब यसरी अब
हामी हेर्नुहोस्, हामी तपाईँहरूले तपाईँहरूको यो सामानहरू उहाँदेखि कति कष्ट गरेर ल्याउनु भएको छ, तर यसलाई अब के केमा पो भन्ने खालको चाहिँ मार्काट त गऱ्यौँ, सबै उता गऱ्यौँ, तर के केमा हो भने सङ्ख्या मात्रै थाहा भयो, नाम थाहा भएन भन्ने खालको अलिक अधुरो र यो हाम्रो कामहरू
हुन्छ, हामी पनि लिँदैछौँ, यो पनि हाम्रो अगाडि बढ्दै, हामी यो पनि अगाडि बढ्ने गर्छौँ।
काम त खेउरीको नि।
यो नियमले तपाईँले बाँध्यो।
अब हाम्रो जिम्मामा भन्ने।
अब चोर्नु त चोर्नु भयो, चोरेर कहाँ राख्नुभयो त? त्यो तलतिर कुन चाहिँ कुर्ले उता त्यो उता खरे बस्तीतिर राख्नुभयो कि सुर्तीबारीतिर राख्नुभयो कि कुलुङ साइड चाहिँ तलतिर त जे जति खोलातिर पो राख्नुभयो कि वा छोटी पुलतिर हो कि वा कता पो राख्नुभयो। तर अहिले यहाँहरूको छोरी चेली चाहिँ हाम्रो यहाँको शुक्रजीको चाहिँ
खास माक्सा माग्दा माक्सा माक्सा रे होला।
उहाँको शुक्रको जिम्मामा छन् है भनेर यो अब अगाडि
एउटा सर्नु
साथी खोज्नु भयो।
मैले
यो होइन,
है
अब
अर्को 7 गते, 7 गते बिहिबार। यो सबै तपाईँको यो मिति पनि आयो,
सबै यो यसले
यसले कह्यो है।
महिना दिन गते जम्मै आयो।
साल
यो भनेको तपाईँले 3 महिना अगाडि
हेरौँ भनेदेखि यतिखेर घडी
सपोज त्यही हो क्या।
अब आयो। अब दुईटा त्यो म तुयाङ र सुथालो।
अब हेर्नु। अब साङपाङ्गेहरूको सँगको चढ्याम्मै जहिले तहिले हुन सक्छ भन्ने खालको
पुल ठोकियो
पुल लागो।
पुल सागु वारी र पारी
अरुणमा
माया प्रेमको
राईघाट र राईघाटमा वारपार हुने
अब गाडी चल्छ र झन् के चल्छ। अब चाहिँ सबै कुटुम्ब अब माइती।
भुलि गए माइली कान्छी खुकुताने एक बानी नै।
अब यिनीहरू ल अब आगो फुकियो।
अब
पक्का बोल्दैछ नि।
त्यहाँदेखि म यहाँ खाटमा किन जोखना
तपाईँले होइन, तपाईँले यिनीहरू बोक्नु पर्ने।
यो बोकेर यो
ए लाखे
एकजना सघाउँछ यो अनि
यो हामीले बोकिदिनु।
ल साथीले चाहिँ यहाँ भेनालाई माया गर्दै हुनुहुन्छ, भेनाले चाहिँ माया धेर भयो भन्दै हुनुहुन्छ।
हजुर खोकी
खानुहोस् खानुहोस् हजुर, खानुहोस् न सोल्टी।
खोकी भान्जा
खोकी खोकी निको हुन्छ अहिले त्यहाँ बाटोमा।
खोकी झन् बलियो।
दबाई हुन्छ, दबाई
भान्जा
म त
तपाईँ पनि दबाई हुन्छ।
म त अर्को खान्थेँ तर ठिक छ।
ए के खानुहुन्छ? रक्सी ल्याइदिनु।
त्यतिकै भनेको।
तपाईँ रक्सी खानुहुन्छ कि? यो पनि खानुपर्छ।
गोलो बनाऊ है हजुरहरू।
सेन्टरभित्र कसैले
ल यो चाहिँ अब पसिने काम हो जस्तो छ।
तपाईँहरू यसरी आउनुहोस्, यसरी।
हुन्छ हस् हजुर।
यताबाट हो, यताबाट होला त, यताबाट होला दाहिने।
त्यो कुर्सी चाहिँ हटाइदिउँ होला।
यता यता
कुर्सी हटाइदिउँ।
होइन, उसको दायाँ हात त यता होइन,
हाम्रो यता घुम्ने मान्छेको यता
उहाँहरूको सिस्टममा छोडिदिउँ है हामी।
खानेहरू।
तपाईँले चाहिने बेला चाहिँ हतियार राख्नुभयो। अहिले यहाँ जुगाउनुपर्छ।
सोधेर गर न, सोधेर गर।
बाजे कतिपल्ट हो?
जाऊ न, एक मात्रै हुन्छ।
तिन गर, तिन।
खोलौँ होइन छाता? होइन नगर अहिले।
अहिले भरे
आउनुहोस् आउनु।
तिन फोन त।
म गर्दैछु।
चङ्गाङ्ग भन्दैछ कि हो, त्यस्तै लाग्यो।
बजाउनेहरू तयार छौ? तयार छौँ। सिलोके कवितेहरू तयार छौ? बन्दुकेहरू तयार छौ? स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मण शुभ लगन बोल्नु त।
ठिक छ, ठिक छ। लु सुरु गऱ्यो है त हामीले। अब दिउँसोको 1 बजी भत्तै सुरु भएको छ यहाँ दन्ते टोलीहरू। गाजी हुनुहुन्छ यता हाम्रो केटो, हिरो केटो, यता पोम्पी कलिया हुनुहुन्छ। साथीहरू माथिल्लोपट्टि हुनुहुन्छ अरू चाहिँ।
ए बाजे भन्दा सुभाष।
यहाँ हामी के अरे थाहा छ सुखौमा पाछा छेङखामा।
छेङखामा।
र तपाईँ यो तरुल भ्यागुल खन्नु सक्नुहुन्छ?
तरुल भ्यागुर खनिन्छ बारीमा अलिअलि।
ताली।
सक्छु सक्छु।
तपाईँ हाम्रो नातिनी आकाशमा केही तपाईँहरूको मनमुटाव भएर, केही बाधो भएर आकाशमा उडेर गयो भने के गरेर झार्नुहुन्छ?
उडेरै त नजाला, अब बोलचाल गर्नुपर्छ नि फेरि।
के गरेर झार्नुहुन्छ यो भन्नुहोस्।
हजुर हजुर।
के अरे आफै बोक्छ आफै सुडेर भने जस्तो त्यसरी कुनै ठाउँमा प्रश्न गर्यो भने त्यसलाई के गर्नु, आकाशमा उडेर गएको कुनै कुरो बाँसको लिङ्गोले पनि पुग्दैन कहाँ भने कहाँ अनि धुवा लाउनुपर्छ, तर आगो धुवाले झार्नुपर्छ। उडेर गएको चाहिँ धुवा लाएर झार्नुपर्छ है ज्वाइँ।
हजुर बल्ल ज्ञान प्राप्त भयो, सुनेकै थिइनँ अहिलेसम्म।
यो कुरो बुझिराख्नु ल त्यसो भने ल ठिक छ।
सही कुरा हो।
आज तपाईँ हाम्रो नातिनी अञ्जना राई तपाईँले बिहा गर्नुभयो, त्यस कारणले आज यो मामा यो जेठा मामा ल अब पाक्छ। एक दिउँ, दुई दिउँ, तिन दिउँ, चार दिउँ, पाँच दिउँ, छ दिउँ, सातै तेली बाजा दिउँ। आजदेखि सुन्नु, तपाईँको झालखोर जाग्यो, मारे हत्या पाले पुण्य तपाईँको जिम्मा है। यो पोको पालेर गयो।
लटेश्वरी बाँधेर राख्नु
त्यो चाहिँ आयो।
अब मामाकोबाट चाहिँ त्यति नै।
यो बाचा बन्धन यो दिइसकेको यति भएपछि हाम्रो छोरी चेली चाहिँ उहाँकै।
उहाँ चियामा।
अब उहाँको मामाबाट सक्यो। अब जागेको चाहिँ एकछिन पाक्नु पर्यो।
छ कन्यामाथि 10 कन्या पनि हुनु, राजा दैनो, पञ्च दैनो, इष्टमित्र दैनो, धन सम्पत्ति दाइनो हुनु, 10 भएको हालमा पुग्नु, कुनै कुरो चन्द्र सूर्य जस्तो उज्यालो हुने हुनु, तारा जस्तो अटल रहनु है। यति नै धेरै पनि बोक्नु सकिँदैन।
शिरमा बोक्नु पर्ने निउरिन्छ।
अब
सक्यो सक्यो, अब चाहिँ जाँदा।
भेटिराख्ने।
ल है, आउनु है सब।
ल है ल। अरुण तरेर तम्बर तरेर।
अझ चाहिँ छाता छैन अहिले चाहिँ। बिस्तारै आउनु। खाइयो।
भर्खर बरन्डी घुमाउने कार्यक्रम हुँदैछ।
पिरा पनि लिएर जानुपर्छ अब।
यो के सिस्टम हो? बिचमा हुनुहुन्छ हाम्रो माक्छ।
एक लिसा नै।
ओहो।
ल कोङ्की आउनु बेहुली।
पट्टिको प्रतिनिधिको आफ्नो जिम्मेवारी अब निर्वाह गर्नु।
5:30 बजे, मैले 5:30 बज्यो।
आउनुहोस् आउनुहोस् आउनुहोस्। ल अब जग्गे साइडतिर तपाईँहरूले बोकेर लानुपर्छ। तपाईँ उहाँ देउलाले बोक्नुहोस्। होइन बोक्नुपर्छ। लु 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 तपाईँ आउनुहोस्। लु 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 बोक्नुपर्छ। ल
बोके जस्तो गरौँ न, बोके जस्तो।
लु
भयो भयो भयो, बोके जस्तो गरौँ है।
हातमा समातेर
अब हम लोग चले जाउँ होइन, 5:30 भयो नि त। लगभग अन्तिम भइसकेको छ। उता अब टिका लगाउने, आशीर्वाद दिने अनि पठाइदिने जन्तीलाई। 6 बज्नु आँटिसकेको छ बेलुकाको। हामीले अब दुःख पाउने भयौँ डह्रो बाटोमा।
अनि छोराछोरीको चाहिँ एकै। अब हजुर मेरो छोराछोरी कतिजना भए फेरि दुईजना मात्रै छ, एउटा छोरा एउटा छोरी छ कि एक मुष्ट
यो चाहिँ राम खै के बोलेको भन्दै हुनुहुन्छ। खोकु शहीद भूमि गाउँपालिका धनकुटा।
एक मुष्ट राख्नुहोस्।
अब लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामी जाने बाटो चाहिँ त्यही बाटो हो, थलथले बजार हुँदै। साँझ परेको अवस्था,
सक्यो मेरो है।
जन्ती टोलीहरू यस्तो छ है ल है हजुर।
हजुर
मामा
एकै मुष्ट 100 निकाल्नुहोस्।
हाम्रो नातिनीको
यो चाहिँ सम्धि ढोक हुँदैछ है हजुरहरू।
यसको नि रुपियाँ राखेर
रातको 7, 7:30, 8 बज्न आँटेको अवस्था।
हामीले कुटुम्ब घर र बेहुला घरबाट लिएर आउनु पर्ने र किन बोक्नु? यहाँबाट यो रक्सी, अब यो रक्सी बेचे जस्तो गराउने, यहाँ विधि पैसा मिलाए जस्तो गर्ने बेहोरा छैन।
हेर्नुहोस् हजुर, रित चाहिँ यस्तो छ हजुर।
ल
सक्यो हजुर,
अब ल है अवसर काम साइड आयो होइन।
ल अब
अब
ल हात मिलाउनुहोस् अब। ल ठ्याङ्क बात।
धन्यवाद हजुर।
अब
तपाईँ होला,
ल आउनुहोस् न सम्झि।
तपाईँ बडाले गर्नु पर्यो हजुर, नेपाली।
हात त कम्तीमा हात त मिलाउनु पर्छ। यता के हो यो कम्तीमा?
अनि हाम्रो सामदेनीलाई एउटा
अनि उहाँसँग पो बाँकी रहेको छ। म अलिक हतपतको काम लतपतै धन्यवाद। तपाईँहरू कहिले झगडा गर्नुहुने छैन छोरा।
ल रात परिसकेको छ हजुरहरू, रात परिसकेको छ। यस्तो छ खोकु छिन्ताङमा, सरी खोकुमा।
कि बहिनीले चाहिँ माथि
अब चाहिँ हामी जाँदैछौँ, यो सकेर चाहिँ बाटो लाग्नेछौँ। धन्यवाद सम्पूर्णलाई। ल हजुर, खोकुबाट अब बाटो लाग्नु तयारी अवस्थामा फुल गोदावरी आजको दिन लो बिदाबारी। मुकेश राई हुनुहुन्छ यहाँ। त्यही र चमिन दुईजनाको बिजोग हुने भयो यहाँ। बिहा घर चाहिँ मासतिर छ है, बिहा घर चाहिँ पारी चुङबाङ। अब लाग्यो धरानतिर। रातको 9 बजेको अवस्था।